पाहाडघर उहाँको खास गरी मालारानी ७ बामरुको हो। उहाँको नाम सुमित्रा मिश्र हो खास गरी। अनि उहाँको श्रीमानको नाम चाहिँ विष्णु मिश्र।
एक अचानक 10-11 बजीतिर बाँदर सर्रत्तै झरेछ र माता छेम गएछ, रुँदै रुँदै कराउँदै चिच्याउँदै। उहाँले भन्नुहुन्छ बाँदर यसरी यसरी आए यहाँ बसे भन्नुभयो। अनि किन आए त भनेर हामीले सोद्धाखेरि किन आयो भन्दाखेरि यिनीहरूको पछाडि पछाडि अर्को बाघ आएछ, अगाडिपट्टि बाघ बसेको देख्नुभएछ। बाघ बसेको देखेपछि माता अगाडि आउनुभएछ र उभिनु भएछ। अनि उहाँले यसो प्रार्थना गरिसकेपछि बाघ यसो माताले यसो सुँघेर बाघ गयो भन्नुभयो।
आफै आफै लुगा धुने, आफै नुहाउने, सबै त्यही गण्डकीको जल खाने, अरू जल पनि खानुहुन्न। त्यही खानुभएको छ। अरू चाहिँ हाम्रो दुबो अब जनताहरूले ल्याइदिन्छन्, कहीँ नल्याइदिए यहीँ जयरा मन्टा टिपेर त्यहाँ चाहिँ हिजो केही पनि भएन, जयरा मन्टा टिपेर बेलपत्र टिपेर ल्याइदिएको खानुभयो त्यही।
लिक नेपाललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
मेरो नाम शालिग्राम खनाल।
घर चाहिँ?
घर चाहिँ अर्घाखाँची मालारानी गाउँपालिका वार्ड नम्बर 3।
उहाँ बस्नु भएको माताको बारेमा मलाई भनिदिनु न, उहाँ तपाईँको छिमेकी हुनुहुँदो रहेछ पहिला।
उहाँ अब खास त म पहिला त भेट भएको थिएन, अहिले हामी यहाँ 8-10 दिन पहिले यहीँ आएका थियौँ। त्यतिखेर उहाँको श्रीमानसँग पनि भेट भएको थियो, कुरा भएको थियो। अनि उहाँ चाहिँ बुटोल बस्नुहुन्छ, खास गरी अहिले बुटोल हो घर। हरि आश्रम उहाँको घरको अब बाहिर द्वारमा लेख्नुभएको छ। अनि घरको चारै कुनामा उहाँले मन्दिर बनाएर राख्नुभएको छ। अनि उहाँ पाहाडघर उहाँको खास गरी मालारानी ७ बामरुको हो। उहाँको नाम सुमित्रा मिश्र हो खास गरी। अनि उहाँको श्रीमानको नाम चाहिँ विष्णु मिश्र।
माइतमा थर पनि मिश्रै हो?
माइतको चाहिँ त त्यो चाहिँ मलाई थाहा छैन है। अनि म 3 नम्बर वार्डको, उहाँ 7 नम्बर वार्डको, हामी यहीँ आएर भेट भएको खास गरी।
पहिला उहाँ के गर्नुहुन्थ्यो गाउँमा हुँदाखेरि माइत?
अब त्यो चाहिँ हामीहरूलाई त्यति साह्रै थाहा छैन होइन। अहिले हामीहरूलाई यहाँ उहाँ बस्नुभएको छ तपस्यामा भनेपछि हामीले देखेर यहाँ पछि यहाँ हाम्रो जनार्दन गुरु, केशव गुरु, त्रिभुवन गुरु म आएको थियौँ। अनि उहाँ माताजीलाई ल्याएर आएको हामी यहाँ पहिलो फेर आउँदाखेरि हामीले देखेको होइन, यहाँ उहाँलाई लिएर आएको हो। अनि उहाँ अहिले एकदम गहन उसमा हुनुहुन्छ, तपस्यामा हुनुहुन्छ खास गरी।
तपाईँ यहाँ के भेट्नुभयो त, के पाउनुभयो उहाँको बारे उद्देश्य अथवा अहिले प्राप्ति के देख्नुभयो?
यहाँ त खास गरी एकदम एकान्त बसेर ध्यान अथवा आफ्नो सिद्धि गर्ने जस्तो ठाउँ हो। एकदम शक्ति सिद्ध भएको ठाउँ होइन। अब जहाँ स्वयं शिवलिङ्ग उत्पन्न हुनुभएको छ त्यहाँ हेर्दाखेरि, अनि त्यहाँ नागका जोडाहरू पनि हुनुहुन्छ होइन प्रत्यक्ष रूपमा। अब त्यो चाहिँ त्यसले गर्दाखेरि यो एकदम प्रसिद्ध ठाउँ। र अर्को कुरा यो कालीगण्डकीको तिरमा यो गुफा भएको कारणले गर्दा पनि यसै पनि प्रसिद्ध भएको ठाउँ यहाँ मलाई लाग्छ। एकदम धर्मको लागि अथवा तपस्या गर्नको लागि कुनै पनि उसको लागि आफ्नो मनोकामना पुरा गर्नको लागि यो ठाउँ राम्रो रहेछ भन्ने मलाई लाग्छ।
अब तपाईँलाई विश्वास छ माताको उद्देश्य पुरा होला अथवा उहाँले जुन
विश्वास त सबभन्दा पहिलेको त ईश्वरमै विश्वास राखेर उहाँ पहिलेदेखि नै अब 4-5 वर्षदेखि नै आफ्नो घरमा तपस्या गर्ने, अब 14-15 महिना भयो उहाँले अन्न नखाएको, अनि एउटा सेब, एउटा केरा, एक गिलास दुधमा बसिराख्नु भएको थियो। अनि 4-5 महिनादेखि उहाँ मौन व्रत अथवा बोल्नुहुन्न, अब कुनै पनि कुरा भन्नु पर्यो इम्पोर्टेन्ट भने उहाँले लेखेर दिनु रहेछ, आफ्नो श्रीमानलाई लेखेर भन्ने त्यस्तो गर्नुहुने रहेछ। अब हामीहरूले अब सुन्नमा अथवा उहाँको श्रीमानले भनेको त्यही हो। अरे अरू उहाँको तपस्या पुरा हुन्छ, किन नहुनु। मान्छेले दृढ विश्वास गरेपछि यस्ता यस्ता पर्वत फुटालेर यस्ता यात्राहरू बनाइराख्नु भएको छ, बाटो बनाइराख्नु भएको छ, त्यस्तै उहाँले पनि दृढ विश्वास ल्याएर आउनुभएको छ, तपस्या पुरा हुन्छ मलाई लाग्छ।
मेरो नाम सुदर्शन मान अमत्य।
घर चाहिँ?
मेरो घर यहीँ स्याङ्जा नगरपालिका, गलेक नगरपालिका वार्ड नम्बर 1 पर्छ।
माताको विषयमा केही भनिदिनु न, कसरी आउनुभयो उहाँ चाहिँ यस्तो ठाउँमा चाहिँ के थियो, कहिले आउनुभयो, के छ अहिले, के गर्दै हुनुहुन्छ, मलाई भनिदिनु बताइदिनु न।
माताको लागि मैले अहिले भनिसकेँ। अब यहाँ आइसकेपछिको कुरा मैले भन्छु। यहाँ आइसकेपछि दोस्रो दिन यो गुफा जानुभयो, यतातिर देखाउनु यो गुफा। अनि यो गुफा त्यहीँ बस्नुभयो। बसिसकेपछि यहाँ बाँदर बास बसेको रहेछ।
बाँदर बास बस्दाखेरि एक अचानक 10-11 बजीतिर बाँदर सर्रत्तै झरेछ र माता छेउ गएछ, रुँदै रुँदै कराउँदै चिच्याउँदै। उहाँले भन्नुहुन्छ बाँदर यसरी यसरी आए यहाँ बसे भन्नुभयो। अनि किन आए त भनेर हामीले सोद्धाखेरि किन आयो भन्दाखेरि यिनीहरूको पछाडि पछाडि अर्को बाघ आएछ, अगाडिपट्टि बाघ बसेको देख्नुभएछ। बाघ बसेको देखेपछि माता अगाडि आउनुभएछ र उभिनु भएछ। अनि उहाँले यसो प्रार्थना गरिसकेपछि बाघ यसो माताले यसो सुँघेर बाघ गयो भन्नुभयो। अर्को दिन हामी आउँदाखेरि अनि यो कुरा हो कि होइन भन्दा त हामी त तल आएर यसो बालुवामा हेर्दाखेरि यो गण्डकी माता अलि परै हुनुहुन्थ्यो। हामी त्यहाँ बस्दाखेरि बालुवामा जब बाँदरको पाइलाहरू बाघका पाइलाहरू छप्प छप्प परेको हामीले देख्यौँ। अनि त्यसपछि माता त्यहाँबाट यता आउनुभयो। माता यता आइसकेपछि उहाँले केही खानुहुन्न, उहाँले दुबो 2 चाडा, बेलपत्र 2 चाडा, दुध 1 गिलास जति ल्याएर सबै ठाउँमा चढाएर जति बाँकी रहन्छ त्यो भगवान् यत्रो भगवान् बालगोपालजी हुनुहुन्छ, उहाँलाई यसरी अर्पण गर्नुहुन्छ। अर्पण गरिसकेपछि बल्ल आफूले लिनुहुन्छ, एक छाक खानुहुन्छ। अनि त्यसपछि माताले के भन्नुभयो भने म चाहिँ यो देश शान्तिको लागि आएको, मेरो स्वार्थको लागि आएको होइन। मेरो स्वार्थको लागि आउँथेँ भने मेरो श्रीमान पनि छन्, बुवा आमा पनि हुनुहुन्छ, मेरो छोरा पनि छ, म घरै बस्थेँ, मेरो सम्पत्ति नभएको नै सम्पत्ति पनि छ, घरैमा ऐस गरेर बसे पनि हुन्थ्यो। तर म देशको कल्याण गर्नको लागि भगवान्ले पठाएर भगवान्को इच्छाले म यहाँ त ध्यान गर्न आएको भन्नुहुन्छ।
के को लागि पठाएको भगवान्ले चाहिँ यहाँ यस्तो ठाउँमा चाहिँ?
देशको शान्तिको लागि अब हत्या हिंसा लुटपाट बढिराखेको छ। धर्मको विषयमा अनेक किसिमका धर्महरू प्रचार भइरहेको, धर्म धर्ममा लडाइँ हुन थालिराखेका छन्। यसको लागि सबै धर्म एउटै हो, सबै जात जाति हामीहरूले ब्राह्मण क्षेत्री वैश्य शूद्र जति भए पनि हामी मानिसहरू सबै एउटै हौँ। हामी कल गर्न हुँदैन, हामी धर्मको विषयमा कुनै लड्न हुँदैन, हामी सबै एउटै हो, सबैले शान्ति नै खोजेको हुन्छ भनेर भन्नुहुन्छ।
अनि यो ठाउँ कसरी पत्ता लगाउनु भएछ त? यत्रो यस्तो यो अनकन्ता ठाउँमा आउनु पनि निकै गाह्रो ठाउँमा।
यो ठाउँ कसरी पत्ता लगाउनु भयो भने उहाँलाई घरमा हुँदा त भगवान्ले यसको चित्र जस्तो उहाँले भगवान्ले देखाइदिनु भयो अरे हुइजा घरमा। अनि भगवान् जस्तो यत्रो गुफा छ भनेर भन्दाखेरि उहाँको श्रीमानले उहाँले बताउनु भएछ, म पर्या गुफा भन्ने ठाउँमा जानुपर्छ।
परिया गुफा
हजुर, पर्या गुफा भन्ने ठाउँमा जानुपर्छ। अनि त्यो गुफाबाट राम गण्डकी माता पनि छर्लङ्ग देख्नुपर्छ, तिनतिर पहाडले घेरेको हुनुपर्छ, त्यो ठाउँमा जानुपर्छ, त्यो ठाउँ खोज्दै खोज्दै हिँड्नुहोस् भन्ने भनेपछि उहाँ म जान्छु अब उहाँले भन्नुभएछ उहाँ घरमा। अनि पर्ख पर्ख म पनि त जाम्ला नि भनेर भन्नुभएछ। होइन हजुर आए आउनुहोस् नआउनुहोस् म त हिँडेँ भनेर झोला लिएर हिँड्नुभएछ। अनि उहाँले पनि जुन कपडा लाउनु भएको थियो त्यही कपडामा आउनुभएछ उतिखेर पछि पछि लाएर। अनि उहाँ गाडीमा चढ्नुभएछ र रामदीमा झर्दाखेरि लगभग 7 बजे रहेछ। 7 बज्दाखेरि साँझको 7 बजे रहेछ।
बिहानको साँझको
साँझको 7 बज्दाखेरि एउटा साधु त्यहाँ भेट भएछन्, महाराज पारीको महाराज भेट भइसक्यो। हजुरहरू कहाँबाट आउनुभयो, कहाँ जाने भनेर भन्दाखेरि हामी गुफामा जाने हो भनेर भन्नुभएछ। त्यसो गुफामा जाने हो भन्दाखेरि गुफामा बसे पनि बस्नुहोस्, हाम्रो आश्रममा बसे पनि बस्नुहोस्, हाम्रो पनि आश्रम पनि तपाईँहरूको आश्रम पनि आश्रम एउटै हो, गुफा यहाँबाट केही टाढा पर्छ, आश्रम यहीँनिर पर्छ भनेर भन्नुभएछ। अनि उहाँले सोध्नुभएछ कि आश्रमभन्दा त गुफामा ठिक भनेर सोच्नुभएछ र उहाँ गुफामा जानुभयो। गुफामा गइसकेपछि अनि उहाँले जब रात पऱ्यो उहाँ ध्यान गर्न थाल्नुभएछ। ध्यान गर्न थालेपछि लगभग 11 बजे 12 बजेतिर उहाँको मनमा अशान्ति भएछ। किन भन्दा त्यहाँ दुईवटा साधुहरू अकालले मरेका रहेछन्, यो अकालमा मरेका मान्छेहरू यो गति परेका छैनन्, यिनले दुःख दिइरहेका छन् यहाँ भन्नुभएछ र अनि त्यहाँदेखि उहाँलाई बस्न मन लागेन्छ। अनि श्रीमानलाई भन्नुभएछ, लेखेर दिनुभयो कि यो ठाउँ अगतिलो छ, यो गतिलो ठाउँ छैन, यो अगति परेका मान्छेहरू यहाँ छन्, यहाँ दुःख दिन्छ, हामी यहाँ बस्नुहुन्न, हिँड्नुहोस् भन्नुहोस्। 12 बजे राति, यति राति विषयमा हामी कहाँ जाने, कुन ठाउँ जाने, हामीले नचिनेको ठाउँमा नजानेको ठाउँमा कसरी कहाँ कसरी पत्ता लाग्ने, यसरी लाग्न सक्दैन, म पनि जान सक्दिनँ, अहिले सुत्ने बेलामा रातिमा कहाँ जाने भनेर सुत्नुभएछ एकछिन, निद त कहाँ लाग्थ्यो र। अनि त्यो बोल्दा बोल्दैमा बिहानको 4 बजेछ। बिहानको 4 बजेपछि माता हिँडेर आउनुभएछ। अनि माता हिँडेर आउँदा आउँदा यो मोटरको बाटैबाट आउनुभएछ, यसको सिधा माथि आउनुभयो। माथि सिधा आउँदाखेरि यो पर्या गुफा यो मुनि हुँदाखेरि त्यो गुफाभन्दा परतिर जान खोज्दा उहाँलाई उताबाट केही केहीले धकेले जस्तो भयो। दुई तिनपल्ट त्यसरी अगाडि जान प्रयास गर्दाखेरि उहाँ सक्नु भएन र उहाँले विचार गर्नुभएछ। विचार गर्दा यहाँबाट अगाडि होइन छ, भनेपछि उहाँ फर्केर रामदी गौशालामा पुग्नुभयो। अनि रामदी गौशालामा पुगिसकेपछि उहाँले लेखेर दिनुभयो कि यहाँ परेवा गुफा कहाँनिर कति टाढा पर्छ भन्नुभयो। अनि त्यो ठाउँमा म पनि थिएँ। मैले भने परेवा गुफा यहाँ दारू छपरी भन्दा अलिकता मुनि पर्छ। अनि माथि परेवा घुमेको हुँदाखेरि परेवा गुफा यहीँ होला जस्तो मलाई पनि लाग्यो र यहीँ होला भनेको भन्दाखेरि उहाँले फेरि ध्यान गर्नुभयो र उहाँ अगाडि हिँड्नुभयो। अगाडि हिँडिसकेपछि अनि मलाई पनि लोग्ने मान्छे हो कि आइमाई जस्तो लागिराखेको थियो। अनि जनै पनि लगाएको, दारी पनि आएको, कस्तो मान्छे होला भनिराखेको थिएँ। अनि म फट्ट हिँड्दाखेरि मलाई पनि पछि पछि आमजाम जस्तो लाग्यो। म पनि उहाँको पछि पछि आएँ। गण्डकीको तिरमा उतापट्टि जुन भिर छ त्यो भिरनिर आइपुगेपछि उहाँले यसो हेरेपछि उहाँ फटाफट हिँडेर आउनुभयो। पानीमा पनि यसो ट्याक ट्याक टेकेर आउनुभयो, भिरमा पनि फटाफट आउनुभयो। अनि म पनि उहाँको सहाराले गर्दाखेरि उहाँ आएको देख्दाखेरि उहाँको कृपाले होला म पनि यहाँ आइपुगेँ। यहाँ आइपुगेपछि उहाँले यसो हेर्नुभयो। हेरिसकेपछि भगवान्ले बताएको गुफा यही हो भनेर भित्र जानुभयो। भित्र गएर यसो हेर्नुभयो, यतातिर शिवलिङ्ग भएका ठाउँ, उतापट्टि सगरमाथामा भएका हिमालमा भएका शिवजी जस्तै हुनुहुन्छ, गणेशजी हुनुभएको पनि छ त्यहाँ। अनि भगवान्ले भन्नुभएको ठाउँ यही हो भनेपछि एकछिन उहाँ बसेर ध्यान गर्नुभयो। ध्यान गरेर आँखा खोलेर अनि यता यता बताउनु भयो। यता यता बताउँदाखेरि मैले त्यहाँबाट यसो हेर्दा केही पनि देखिनँ। पर पर भन्नुभयो। अनि पर पर भनेपछि अलिक पल्लो डाँडामा गएर हेर्दाखेरि उताबाट एउटा मान्छे आइराखेको रहेछ। अनि उसलाई मैले कुरेर लिएर आएँ। लिएर आउँदाखेरि एकछिन बस्नुभयो। अनि बसिसकेपछि ल अब तपाईँहरू जानुहोस् भन्नुभयो। अनि श्रीमानले दुःख मान्नुभयो, अब श्रीमतीलाई लिएर आउने उहाँबाट घरबाट यो गण्डकीको तिरमा कन्दरामा कसरी छोडेर जाने भनेर त्यस्तै चिन्तित हुनुहुन्थ्यो। उहाँले जाऊ भने पनि उहाँ जानु भएन। लगभग साँझको 5 5:30 बजी बस्नुभयो। 5:30 बजीतिर बसिसकेपछि उहाँले जबरजस्ती ल यहाँ जानुपर्छ, तपाईँहरू बस्नुहुन्न भनेर भन्नुभयो। अब मलाई पनि घरमा जाने बेला भयो, रात पऱ्यो भनेर हामी दुइटै फेरि रामदी गयौँ। रामदी गइसकेपछि म मेरो घरमा बसेँ, उहाँ आश्रममा बस्नुभयो। अनि भोलिपल्ट उहाँ एकपल्ट दर्शन गर्न आउनुभयो माताजीलाई, अनि त्यसपछि जानुभयो घरमा।
त्यही त, अब यहाँ केही बाघ भालु केही आउँदैन यहाँ रातिमा चाहिँ यहाँ?
बाघ भालु भन्ने कुरा कस्तो छ भने दोस्रो दिन यहाँ यो गुफामा बस्नुभयो। यो गुफामा बस्दाखेरि राति लगभग त्यो 10-11 बजीतिर बाँदरहरू यहाँ बसेका बाँदरहरू रुँदै रुँदै गयो भन्नुहुन्छ। रुँदै रुँदै आँखा मिच्दै मिच्दै गए, म मेरो वरिपरि यसरी बसेँ भन्नुभयो। बसेपछि किन आयो यी बाँदरहरू भनेर आँखा खोलेर हेर्दा अगाडिपट्टि बाघ देख्नुभयो। अनि बाघ देखिसकेपछि उहाँलाई ला होला कि यो बाघ चाहिँ बाँदरले खान होला भन्ने सोच्नुभयो र अगाडि जानुभयो। अनि उहाँले मनमनै भन्नुभयो होला, बाँदरलाई नखाऊ बरु मलाई खाऊ भनेर उभिनु होला अथवा भगवान्सित प्रार्थना गर्नुभयो होला। अनि त्यसपछि बाघले उहाँ मातालाई यसो सुङसुङ गरेछ र बाघ गएछ। अनि बाँदर पनि रातभरि त्यहाँ बसेछ र बिहान भर्खर गएछ। अनि हामी आउँदाखेरि भन्नुभयो, लेखेर दिनुभयो कि यहाँ बाँदर आएको थिए, यस किसिमले बसेँ, यस किसिमले रोएँ, बाघ आयो, बाघ आएपछि मैले यस्तो यस्तो गरेँ, अनि बाघ पनि गयो भन्नुभयो। पहिला सुरुमा हामी जाँदाखेरि त हामीले त हेरेको थिएनौँ, माताले भनिसकेपछि केही छ त भनेर यहाँ हेर्दाखेरि पुरै बाँदरको पाइला बाघको पाइला देख्दाखेरि हैसब जाने जस्तो लाग्यो हामीलाई।
तपाईँ त स्थानीय यहीँको मान्छे हुनुहुँदो रहेछ, के उहाँको अब यसरी ओधारमा बसेपछि पनि के लक्ष्य प्राप्त हुन्छ होला, अब मनोकामना पुरा हुन्छ होला?
अब यस्ता यस्ता माताहरूले ऋषि महात्माहरूले ध्यान तपस्या पुरा गर्ने यस्तै ठाउँमा हो। किनभने उहाँले एकान्त ठाउँ खोज्दै हिँड्नुहुन्छ। एकान्त ठाउँमा अरू मान्छेहरूले थाहा पाएर यसरी सबैले शान्ति खोजेको हुँदाखेरि सबैलाई एउटा एउटा मान्छेलाई प्रत्येकलाई एउटा एउटा पिर चिन्ता परिराखेको हुन्छ। अनि उहाँले पनि उहाँ सबैले दर्शकहरू सबैले माताको दर्शन गरिसकेपछि हामीलाई केही पनि शान्ति हुन्छ, हाम्रो रोग भए रोग पनि हरण हुन्छ, छोराछोरी नभएकोलाई छोराछोरी पनि बच्चा पाउन सकिन्छ भन्ने हिसाबले प्रत्येक मान्छेहरू यहाँ एउटा एउटा दुःखहरू लिएर आएर माता चाहिँ पोख्न आएका हुन्छन्। तर माता नबोल्दाखेरि सबैले त्यति फर्केर जानु परेको हुन्छ।
त्यही त, अनि धेरै मान्छेहरू यति दुःखले झुन्डी झुन्डी रुखमा झुन्डी झुन्डी आइरहेछन्, मातालाई भेट्ने पाएनन्, मातासँग बोल्ने पाएनन्, त्यो विषय माताले के भन्नुहुन्छ?
त्यो विषयमा माताले के भन्नुहुन्छ भने मेरो तपस्या अहिले पुरा भएको छैन, मेरो तपस्या पुरा भएपछि मैले यसैलाई सबैमा प्रचार गर्नको लागि, सबै बसेर यहाँ ध्यान गर्नको लागि, सबै बसेर यहाँ होम गर्नको लागि, सबै बसेर कीर्तन गर्नको लागि म यस किसिमले यहाँ ध्यान गर्दैछु, तपाईँहरूले यसमा दुःख मान्नु पर्दैन, हामी सबै मिलेर गर्ने भन्नुहुन्छ।
म 8 बजीदेखि 5 बजीसम्म बस्छु,
बिहान 8 बजे साँझ 5 बजीसम्म
बेलुकी?
बेलुकी 5 बजीसम्म।
अनि उहाँ मातालाई कसले हेर्छ बेलुकी?
बेलुका चाहिँ अब त्यहाँ कसैले पनि हेर्दैन, त्यहाँ चाहिँ यो दर्शनहरू पनि आउनुहुन्न, माता एक्लै बस्नुहुन्छ,
एक्लै तपस्या, त्यहाँ बल्ल तपस्या आनन्दले।
ए राति एक्लै?
एक्लै कोही
यहाँ केही बाघ भालु केही आउँदैन यहाँ?
खै अब आएको अब हामीले त अब आउँछ भन्नुहुन्छ फेरि माताले, अब चाहिँ त्यो मातालाई केही गरे होइन।
अहिले मातासँग बोल्न मिल्दैन? अहिले मातासँग यसो लेखेर बोल्न मिल्दैन?
होइन माता त अब त्यो चाहिँ ध्यान गर्नु अर्कै
कति बजी ध्यान उहाँको सकिन्छ?
सकिन्छ। अब 1 बजे दोपहरी हुन्छ क्या, 5 बजे 5 बजीसम्म उहाँ चाहिँ यहाँ त्यस्तो हो, तल चाहिँ झर्नुहुन्न।
कति बजी उठ्नुहुन्छ, कति बजी तल झर्नुहुन्छ, नदीमा कति बजी जानुहुन्छ?
1 बजेदेखि 1:15 बजे
दिउँसो 1 बजे दोपहरी।
मध्याह्न हुन्छ दोपहर।
टिका लाउनु हुँदैछ यसो।
गर्दन
ल टिका लाउनु।
ओहो, पानी त ठुलो बग्यो।
यो चढाएको पैसा चाहिँ के गर्ने यो चाहिँ?
यो चढाएको पैसा हामी चाहिँ दानपत्र छ, दानपत्रमा राखिन्छ। त्यहाँ चाहिँ यहाँ अब केही यहाँ मातालाई यो पैसाको लोभ सोभ केही छैन। यो चाहिँ अब यहाँ संस्थाले चाहिँ यहाँ अब यहाँ केही अब धेरैले बस्ने भयो भने बारबेर गरिदिनु पऱ्यो, जाली लगाइदिनु पऱ्यो। बाँदर आउँछन् अब एक दिनमा, त्यो बाँदरलाई चाहिँ अब रोकथाम गर्नलाई गर्नु पऱ्यो। त्यसो हुँदाखेरि त्यही त्यसको निम्ति यो पैसा अब हामीले उठ्ने भनेर यसो गरेको त होइन, माताले चाहिँ त्यो भन्नुभएको होइन। तर चाहिँ आउने दर्शकहरूले यहाँ दिनुहुन्छ। यो चाहिँ हामीले दानपत्रमा राखिन्छ, दैनिक गनिन्छ, गनेर त्यहाँदेखि कति भयो त्यो चाहिँ हिसाब गरेर अब यहाँ यसले पुगी पुग्छ, नगरपालिकाले पनि व्यवस्था गर्छ।
अहिलेसम्म कति पैसा उठेछ, के छ अहिले, कति दिनमा कति पैसा उठ्छ?
दिनमा त अब खास गरेर अब त्यो त भन्न सकिनँ, 1-2 हजार 2-3 हजार उठ्छ, कहिले कहिले 1000, कहिले 500 पनि उठ्छ।
अहिलेसम्म कति पैसा उठेछ अहिलेसम्म?
त्यो त बढ्दै एक दिन मलाई थाहा छैन, उहाँसित छ त्यो पैसा, चाबी उहाँसित छ। म उहाँले हो, म चाहिँ मेरो वरपर हुन्छ, उहाँको यिनीहरू नजिकै राम्री भयो, उहाँ सुदर्शनसित छ चाबी। त्यसो हुँदाखेरि उहाँ कति भएको छ म सोधेँ छैन।
तपाईँ पनि यहीँको मान्छे हुनुहुन्छ, योभन्दा पहिला पनि यहाँ मान्छे यस्तो बस्ने चाहिँ के गर्थ्यो पहिला पहिला?
बस्दैन थिए यहाँ त कोही। हामीले जहाँ यहाँ अहिलेसम्म हामीले यहाँ आएर कोही माताहरू कोही बसेको हामी जान्दैन। दुईवटा मद्रासीहरू आएको थियो पहिल्यै, त्यो हात हेर्ने भन्ने, तिनीहरू चाहिँ त्यस्तै हो हामीले चाहिँ देखेको। नभए हाम्रो यो गुफा यसरी मान्छे कोही पनि आउनु भएको छैन आजसम्म।
अब माता यहाँ कहिलेसम्म बस्ने केही बुझ्नु तपाईँले केही सोध्नु भएको छ?
होइन, केही निश्चित छैन भन्नुभएको छ। अब यसै जमानामा भगवान्को कृपाले देश शान्तिको लागि म चाहिँ यसो गरेको हो। त्यसो हुँदाखेरि अब कहिलेसम्म चाहिँ अब मलाई चाहिँ भगवान्ले अब चाहिँ तपस्या गर भन्नुहुन्छ, तहिलेसम्म गर्ने हो। त्यहाँ चाहिँ उहाँले भयो भनेपछि छोड्ने हो भन्नुभएको छ।
हाम्रो यो गण्डकी त यहाँ त पहिलेबाट मानिएको ठाउँ हो नि त गण्डकी।
सोमनाथ नेउपाने, सोमनाथ।
घर चाहिँ? घर छ तपाईँको?
मेरो त्यो मालुङ्गा बसिनाडा गलैँची नगरपालिका हो।
माताले के के गर्नुहुन्छ यहाँ बिहान उठेर अथवा दिउँसो बस्दा?
आफै बिहान उठेर नुहाइधुवाइ आफू नित्य कर्म गर्नुहुन्छ। त्यहाँ चाहिँ अब नुहाइधुवाइ गरेर कपडा फेरेपछि त्यहाँ त्यही आसनमा गएर बस्नुहुन्छ। त्यही हो।
बोल्ने?
बोल्ने ओर्ने केही पऱ्यो भने लेखेर दिने हामीले पनि।
उहाँले पनि केही भन्नु पऱ्यो भने लेखेर हामीले जानिएन, उहाँले सानो गरेको हो भने हामीले लेखेर के भन्नुभयो भनेर भन्ने।
उहाँले आफै लुगा धुनुहुन्छ, आफै नुहाउनुहुन्छ?
आफै लुगा धुने, आफै नुहाउने, सबै त्यही गण्डकीको जल खाने, अरू जल पनि खानुहुन्न। त्यही खानुभएको छ। अरू चाहिँ हाम्रो दुबो अब जनताहरू ल्याइदिन्छन्, कहीँ नल्याइदिए यहीँ जयरा मन्टा टिपेर त्यहाँ चाहिँ हिजो केही पनि भएन, जयरा मन्टा टिपेर बेलपत्र टिपेर लैदिएको खानुभयो त्यही।
लिक नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।